चिनिया विश्वासीहरूको एउटा समूहले लेखेको पत्रको थालनी। चीनमा इसाईहरूले कुनै पनि सतावट पाएका छैनन् भनी पश्चिमका मानिसहरूले भनिरहेका छन् भन्ने हल्ला हामीले सुनेका छौँ भन्ने वाक्यबाट गरिएको थियो। यहाँ 100 भन्दा बढी बन्धुहरूलाई कारागारमा राखिएका छन् र 18 वर्ष मुनिका थुप्रै कलिला इसाईहरू प्रहरीको ठूलो दबावमा छन्। केहीलाई मलको खाल्डोमा फालिएको थियो, केहीलाई विद्युतीय तरङ्ग भएको लट्ठीले पिटिएको थियो, केहीलाई आइन्दा घिस्रिने मात्र सक्ने तर उभिन नसक्ने गरी पिटिएको थियो। केहीले यो यातना सहन सकेन। उनीहरूले आफ्नो सहकर्मीहरूको नाम र ठेगाना प्रहरी समक्ष भनिदिए। उनीहरूलाई दण्ड दिइयो, तर केही पनि नबताउनेहरूलाई अपर्याप्त प्रमाणको कारणले पछि छोडिदियो। हाम्रो लागि यातना सामान्य हो। धेरैजसो हामीलाई सोधपुछ गरेर छोडिदिन्छन् अनि हामी आफ्नो पहिलेकै ठाउँमा प्रचार गर्न फर्कन्छौँ। केही किशोरहरू आफ्नो पुरा समय इसाई सेवामा समर्पण गर्न चाहन्छन्। आफ्नो घरबाट निकालिएका उनीहरू आफ्नो समग्र जीवन यसरी खतरनाक घुमन्ती रूपमा येशूको सुसमाचार प्रचार गर्ने व्यक्ति भएर जिउन इच्छुक छन्। सुसमाचार प्रचार गर्नाले अरूबाट आफू अलगिन पर्ने हो कि भनेर डराउँदै काम्दै हामी यसलाई त्रासपूर्ण रूपले हेर्छौँ। हामीले सुसमाचारको लागि ठुलो मूल्य चुकाएका छौँ। धेरैले रगत र पसिना बगाएका छौँ। धेरैका आँसु बगेका छन्। धेरैले आफ्नो ज्यान बलिदान गरेका छन् र धेरैले वीरतापूर्वक हावाहुरी र वर्षाको सामना गरेका छन्। चीनमा इसाईहरूमाथिको सतावटको अन्त्य भयो भन्ने हल्ला झुटो हो। वास्तवमा प्रताडित विश्वासीहरूलाई आवश्यक पर्ने समर्थन र प्रार्थनालाई रोक्नका लागि यो हल्लालाई शत्रुहरूले एउटा औजारको रूपमा प्रयोग गरिरहेका हुन सक्छन्। प्राय धेरै पटक हामीलाई लाग्छ कि कुनै कुरा यस्तो होइन भनेर हामीले आफैलाई भन्ने गर्छौँ भने वास्तविकता त्यस्तो नभएकी हुन सक्छ। प्रताडिएको विवरण र आफू बचेर निस्केको कथा हामी आफैले ढाकछोप गर्छौँ भने सतावट आएको छैन भनेर हामी विश्वास गर्न सुरु गर्छौँ होला। यद्यपि सत्यतालाई हामी लामो समयसम्म नकार्न वा लुकाइराख्न सक्दैनौँ। आज निषेधित देशहरूमा हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई सताइँदैछ। यो कुरा थाहा पाउँदा तपाईँको प्रत्युत्तर कस्तो हुन्छ? के तपाईँ प्रार्थना गर्नुहुनेछ? के तपाईँ सेवा गर्नुहुनेछ? के तपाईँ सेवा दिनुहुनेछ? तपाईँको प्रतिक्रियाको बारेमा प्रार्थना गर्दै र विचार गर्दै केही समय लिनुहोस्। आफै पनि तिनीहरूसँग कैदमा परे झैँ झ्यालखानामा उनीहरूको ख्याल राख र आफैले दुःख भोग गरे झैँ अत्याचारमा परेकाहरूलाई पनि सम्झ, किनकि तिनीहरू आफै पनि शरीरमा छौ। हिब्रू 13 अध्यायको 3। आमेन।